शिरको ताज हरायो। बच्चाको खेल र हँसिलो अनुहार एक पलमा कटक्कै मन खाने, एक पलमै रिसालु र ईर्ष्यालु पनि। भर्खर खुसी भएको बच्चा रुनुमा के बेर। प्रकृति, प्रकृति आमाको काखमा हुर्केको, रसायन र दुनियाँदारीको ख्यालै नभएको, आमासँग लिप्टिएर आरामको क्षणमा उसले आफ्नो ओजन ज्यादा पायो। काखलाई नै घर मान्ने उसले आज उसले काखलाई सीमा क्षेत्र पायो। तर आराम, सुख र ममताको न्यानो छहारीमा जस्तो बाहिर ताप, जोर, कोलाहल र भिड पायो। आफूलाई आमाको रेखदेख गर्छु भन्ने युवक आज काखको सुख र आरामबाट बाहिर जीवनको घर्षणको ताप र जोरमा आफूलाई पायो। कस्तो सुरक्षा है त्यो परिधिमा। सान्त्वना, स्नेह, ममताको स्पर्श उसले एक्लै खुट्टा चाल्नुपर्ने काँडेदार बाटो पायो। सुरक्षाको लोभ त्यागेर ममता नै पर्खाल जानी बाहिर संसारको घाम तापेको उसले आफ्नो उबलाई आकार दिनुपर्ने भयो। दुःख, डर, सुख, आरामलाई त्यागेर कामना नै शत्रु जानी बाहिरको लडाइँलाई झुट देखेर आफूसँग लड्नुपर्ने, जित्नुपर्ने भयो। बाहिरको लडाइँलाई झुट देखेर आफूसँग लड्नुपर्ने, जित्नुपर्ने भयो। आफूसँग लड्नुपर्ने, जित्नुपर्ने भयो।